नमस्कार, हामी छौँ आज चौरी खर्क भन्ने ठाउँमा छौँ। चौरी खर्कको यो सुन्दर ठाउँमा छौँ। यहाँ हाम्रो एकजना दाइसँग भेट भएको छ। उहाँहरूले यहीँ भेडा पालेर बस्नुहुन्छ। हजुर नमस्कार, हजुरको के नाम रे?
नमस्कार। हरिप्रसाद पुन।
खैरी प्रसाद पुन।
हरिप्रसाद।
हरिप्रसाद पुन।
हजुर।
हजुरको घर कहाँ हो?
थबाङ, रोल्पा।
थबाङ। ए, अनि भेडा पाल्नलाई यहाँ आउनुभएको?
हजुर, भेडा पाल्नु जेठ महिनामा आएको।
कहिले आउनुभएको? कहिलेदेखि भेडा ल्याउनु? जेठदेखि।
हजुर।
अनि कहिलेसम्म छ तपाईँहरूको सिजन?
भदौ लास्ट छ।
भदौ लास्टसम्म।
हजुर।
ए, अनि कतिजना हुनुहुन्छ त तपाईँहरू भेडा पाल्ने?
हाम्रो ग्रुप ग्रुप छ।
ग्रुप ग्रुप छ।
हाम्रो ग्रुपमा 9-10 जना छ।
9 जना। ए,
माथि एक ग्रुप छ, पल्लोपट्टि एक ग्रुप छ, पल्लोपट्टि एक ग्रुप छ।
हजुर। ए अँ, भनेको 3-4 ग्रुप छ।
ग्रुप ग्रुप हुन्छ। हजुर, 3-4।
ए, तपाईँको ग्रुपमा 9 जना।
हजुर, 9-10 जना छ।
9 जना। अनि यो मान्छेहरू अहिले आवत जावत बढी भइराख्दाखेरि के छ, रमाइलो लागिरहेछ कि यो मान्छेहरू नआए हुन्थ्यो भन्ने भएको छ कि के भइरहेछ तपाईँलाई? एकछिन भनिदिनु न।
रमाइलो त रमाइलो लागेको छ सर। यो फोहोर जथाभावी फालेछ, त्यही भएर हाम्रो भेडाहरू धेरै मरेछ कि 100देखि बढी मरेछ
हजुर। ए, यो फोहोरले गर्दाखेरि भेडाहरू मर्यो।
फोहोरले गर्दा। त्यो नुनिलो वस्तुहरू फाल्छ, त्यो प्लास्टिकहरू फाल्छ, त्यो खाएपछि मर्छ, धेरै मऱ्यो,
ए, त्यसो भए भेडा तपाईँहरूलाई नोक्सानी भयो।
नोक्सान भयो।
ए, अनि के छ यहाँको पालिकाको मान्छेहरू आउनु भएको छ कि छैन? यसो भेटघाट गर्नुहुन्छ कि गर्नुहुन्न, के छ?
अझ आएको छैन, आउनु भएको।
आउनु भएको छैन। अनि यहाँ भेडा लिएर तपाईँहरू यसरी बस्नुहुन्छ, पैसा तिर्नुपर्छ कि पर्दैन?
हजुर। त्यो रोल्पालीहरू उता
यो ठाउँको पैसा तिर्नुपर्छ कि नै?
यहाँको गाविस भित्रभरि मान्छेले तिर्दैन, हामी अन्तैकोभरि तिर्छ।
ए, तपाईँहरू बाहिरबाट आएको, रोल्पाबाट आएको होइन?
हजुर, रोल्पाबाट तिर्नुपर्छ।
रोल्पाबाट आएकोले पैसा तिर्नु पर्यो। यहाँ यो भित्रको ए परेन।
रुकुम जिल्लाको भरि तिर्नु पर्ने।
अनि हजुरहरूले एउटा बाख्राको कति तिर्नुहुन्छ?
त्यो हेरी हेरी हो त्यो,
हेरी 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 फरक फरक हुन्छ?
त्यो कहिले 100 ल्याउँछ होला, म पनि नयाँ हो आएको।
ए ए, तपाईँ पनि नयाँ हुनुहुन्छ।
हजुर, कति ल्याउँछ?
ए, एक सिजनको 100 रुपियाँ एउटा भेडा चराएको।
100 रुपियाँ। हजुर, एक सिजन।
ए, ठिकै छ। अनि यो जस्तो मान्छेहरू आवत जावत अलिक बढी भएको कति समय भयो?
खै म पनि नयाँ मान्छे आएको,
तपाईँ आएको कति समय भयो यहाँ?
म 4 दिन भएको छ।
ए, 4 दिन मात्रै भयो।
पहिला छोरा बसेको थियो भेडागोठोमा, म फेरि छोरालाई पाल्नु आएको।
ए ए ए, मलाई के लाग्छ भने यो कुरा यो बाहिर पनि सुनियोस् होइन, यहाँको स्थानीय सरकारले पनि सुनोस् होइन, अनि केन्द्र सरकारले पनि सुन्न जरुरी छ, किनभने यो कुराहरूलाई सरकारले ध्यान दिनु जरुरी छ।
हजुर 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 हजुर
जस्तो उहाँले भन्नुभयो, यहाँ उहाँले पनि एउटा भेडा बाहिरबाट लिएर आउँदाखेरि पैसा तिरेर उहाँहरू आउनुभएको, जस्तो उहाँहरूको भेडा यहाँ हामी मान्छे जस्तो पर्यटकहरू यहाँ आउँदाखेरि उहाँहरूलाई त नोक्सान भयो, उहाँहरूको कुरा पनि ठिकै हो होइन, नोक्सानी त भयो नि त होइन।
हजुर हजुर
त्यो भएर म स्थानीय सरकारलाई भनौँ के भन्न चाहन्छु भने यहाँ अलिकति यो फोहोर व्यवस्थापन गर्ने मान्छे राख्नु जरुरी छ।
हजुर
र अर्को कुरा, हामी आयौँ, यहाँको बारेमा सबै कुराहरू थाहा हुँदैन, अहिलेसम्म हामीले केही खान पाएको छैन।
हजुर
जस्तो कसैलाई एउटा जिम्मा दिएर होइन, केही रकम लिएर कसैलाई जिम्मा दिएर खानेको व्यवस्था, अझ भनौँ भने बस्नेको व्यवस्था पनि होइन, त्यो गरिदियो भनेपछि यहाँको आर्थिक स्थिति अलिकति माथि उठ्थ्यो कि भन्ने लागिरहेको छ।
हजुर हजुर हजुर
र उहाँहरूलाई पनि फोहोर नगरिदियो भने जस्तो यहाँको मान्छेहरू, यहाँ आउने मान्छेहरूलाई पनि एउटा फोहोर फाल्ने ठाउँ जस्तो बाकस जस्तो हुन्छ नि, फोहोर फाल्ने ठाउँहरू पनि व्यवस्थापन गरिदियो भने मान्छेहरूले पनि अलिकति फोहोरलाई एउटा निश्चित क्षेत्रमा राखिदियो भनेपछि त्यो पनि राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हजुर त्यस्तो।
त्यो भएर यो ठाउँलाई कता कता सुन्नमा आएको छ, अब हामीले यहाँ यसरी यो फोहोर गर्न नदिने, मान्छेहरू धेरै आउन जान आवत जावत बन्द गर्ने भन्ने सुनेको छु मैले, हो?
हजुर। उही नै त्यो टक्कले साथी थियो, तिनीहरूको मन पर्छ, त्यही भएर बोलेको।
हजुर। ए, त्यो कुरा पनि ठिक हो, तर हामीले त्यसरी नलिएर यसलाई कसरी लिनु पर्यो भने बन्द गर्नुभन्दा अब यसलाई जस्तो फोहोर व्यवस्थापन गर्नु पर्यो, यहाँ खाने व्यवस्था जस्तो सरसफाइदेखि लिएर राम्रो परिकारहरू टक्क हामीलाई अहिले भोक लागेको छ होइन, एउटा अहिलेसम्म हामीले केही पनि थाहा पाएको छैनौँ।
हजुर हजुर
यो रमाइलो दृश्य छ, खुसी लागिरहेछ, हेर्न सक्नुहुन्छ होइन।
हजुर
मलाई अहिलेसम्म जाडो फिल भएको छैन, भनेको मतलब यो रमाइलो लागेर नै हो कि।
हजुर हजुर
त्यो भएर यहाँको स्थानीय सरकारले यति व्यवस्था गरिदिएपछि कोही काम गर्ने मान्छेलाई एउटा होटल जस्तो व्यवस्था गरेर क्याम्प फायर जस्तो जे जे आवश्यकता पर्छ केही रकम लिएर होइन, चार्जमा केही रकम लिएर त्यो व्यवस्था गरिदियो भने उहाँहरूलाई पनि राम्रो हुन्थ्यो, रमाइलो पनि हुन्थ्यो, सफा पनि हुने थियो, त्यो हुने थियो भन्ने कुरा छ।
राम्रो हुने सफा हुने।
भन्दै अहिलेलाई यो जानकारी दिँदै म बिदा चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यसै बोटबिरुवा उजाडिदिने दाउरा यहाँ बाल्ने रहेछ, पर बाल्ने रहेछ।
हजुर हजुर
अनि फेरि गोडामा ल्याएको छ, गोडामा
ए हो हो
सबै जलाइदियो रहेछ।
ए
त्यस्तै नोक्सान गर्ने।
अब यो दाउरा ल्याउन त तपाईँहरूलाई टाढा जानुपर्छ होला,
एक दिनको बाटो होला।
एक दिनको बाटो हिँड्नुपर्छ।
हजुर, गोडामा नोक्सान भयो।
अब यत्तिकै जलाइदियो भने त तपाईँहरूलाई नोक्सान भयो। हो, सही हो, ठिक छ। यो कुराहरूलाई अलिकति मध्यनजर गर्दै सबैलाई सल्लाह सुझाव र जानकारी दिँदै आजलाई बिदा हुन चाहन्छु। हस् त, हजुरलाई पनि धन्यवाद, दर्शक श्रोताहरूलाई पनि धन्यवाद।
धन्यवाद।